नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस यानि कि मजदुर दिवस परेको छ। आज नेपालीहरूले यो मजदुर दिवसको दिनमा विभिन्न कार्यक्रमको आयोजना गरेर मनाएका छन्। श्रमिकको सवालमा विभिन्न कानुनहरू, नियमहरू, विभिन्न युनियनहरू पनि खुलेका छन्। तर पनि आजको दिनसम्म हेर्ने भने जसले श्रम गर्छ 8 घण्टा, 10 घण्टा, 12 घण्टा ती श्रम गर्ने मजदुरहरूको सम्मान नभएको र समयमा तलब नपाएको भन्ने गुनासो पनि आजको दिनमा सुनिएको छ। आज हामी विशेष गरी यो दिवस मनाइरहँदाखेरि 8 घण्टा काम, 8 घण्टा आराम अनि 8 घण्टा मनोरञ्जन यो कतिको लागू भएको छ। अनि नेपाल सरकारले आजको दिनमा पनि अत्यन्तै आकर्षित, सुन्दर, मिठो शब्दमा भनेको छ, मर्यादित काम र सँगसँगै श्रमिकको सम्मान अनि हाम्रो अभियान। यो नारा घन्काइरहँदाखेरि ती श्रमिकको जनजीवन, श्रमिकले पाउनुपर्ने तलब पाएका छन् त? र श्रमिकको नाममा खडा भएका ती सङ्घ सङ्गठन महासङ्घहरूले के कस्ता कामहरू गरिरहेका छन्? आज पनि हेर्ने भने धेरै श्रम गर्ने मजदुरहरू इट्टा भट्टादेखि लिएर विभिन्न सङ्घ संस्थामा काम गर्ने ती मजदुरहरू, ती श्रमिकहरू जसले श्रमलाई सम्मान गर्छन्, श्रमको काम गर्छन्, तर श्रमको पनि उचित मूल्य नभएको भनेर गुनासो सर्वत्र छ। आज हामी ती गुनासोलाई सम्बोधन गर्नको लागि आजको दिनबाट अब कस्तो प्रयासहरू कानुनी रूपमा सँगसँगै नीतिका कुराहरू छन्, नियमका कुराहरू छन् अनि यस्ता महासङ्घहरूले खेल्नुपर्ने भूमिकाका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज हामीले विशेष गरी श्रमिकको जीवनमा आधारित रहेर श्रमिकलाई कसरी सम्मान गर्न सकिन्छ, आत्मसम्मान कसरी वृद्धि गर्न सकिन्छ अनि श्रमको मूल्याङ्कनका विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। र कुराकानीको लागि अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव हुनुहुन्छ शिव पोखरेलज्यूलाई हामीले आजको सन्दर्भमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब आजको दिन विशेष दिन, श्रम गर्ने मानिसको विशेष दिन। जसले श्रम गर्छ देश बन्छ, श्रमको एकदमै महत्त्व छ। तर पनि आजको दिनमा श्रम गर्ने श्रमिकहरू कहाली लाग्दो अवस्थामा छन्, रोइरहेका छन्, कराइरहेका छन्, श्रम हामीले पाएनौँ भन्ने स्थिति छ। मनाइयो श्रम दिवस, अन्तर्राष्ट्रिय श्रम दिवस, आजको दिनलाई कसरी लिने?
मुख्यतः आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी श्रमिकहरूप्रतिको हार्दिक सम्मान सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट। साँच्चीकै यहाँले भने जस्तै अहिले श्रमिकहरूको अवस्था केही हदसम्म विगतभन्दा अलि माथि उठेकै हो।
हजुर।
र तपाईँले भने जस्तै जति हुनुपर्ने थियो त्यो अहिले भएको स्थिति छैन र त्यसको लागि निरन्तर ट्रेड युनियन कर्मी हामी लागि नै रहेका छौँ। र ट्रेड युनियन कर्मीहरूले नीति बनाउने कुरा नै प्रमुख कुरा हो। आज नीति निर्माणको तहमा श्रमिकको प्रतिनिधित्व नहुनु नै मुख्य विडम्बना बनेको छ र जहाँ नीति निर्माणको तहमा नै हामी छैनौँ भने हाम्रा मुद्दाहरू यति सहजै सम्बोधन हुन्छन् भन्ने चाहिँ हामी कल्पना गर्न अहिले बाहिरको कुरा हुन्छ। त्यसैले हामीहरू प्रमुख मुद्दा के बनेको छ भने चाहिँ नीति निर्माणको तहमा श्रमिकको प्रतिनिधित्व हाम्रो अहिलेको मुख्य एजेन्डा बनेको छ। र त्यो सँगसँगै अहिले थुप्रै राजनीतिक परिवर्तनहरू भए, देशमा तपाईँको चाहिँ एकात्मक राज्य सञ्चालन प्रणालीबाट सङ्घीयतामा प्रवेश गर्यो, थुप्रै ऐनहरू बने, ऐनहरू कति बन्ने प्रक्रियामा छन्, कति ऐन बनेका कुराहरूलाई कार्यान्वयन प्रक्रियामा छन्। त्यही सँगसँगै अहिले चाहिँ 2048 सालको एउटा खालको जुन विभेदकारी एउटा श्रम ऐन थियो, त्यो श्रम ऐनलाई हामीले खारेज गरेर 2074को श्रम ऐन ल्याउन सफल भयौँ। र त्यो 2074को श्रम ऐनमा थुप्रै मजदुरलाई माथि उठ्न सक्ने, श्रमिकको सम्मान हुने खालको चाहिँ ऐनहरू निर्माण भएका छन् र यो कार्यान्वयनको दिशामा हाम्रो ट्रेड युनियन महासङ्घ अगाडि लागि नै राखेको छ। र सँगसँगै श्रम ऐन सँगसँगै हामी सामाजिक सुरक्षा ऐन पनि जोम्ल्यार ऐनको रूपमा हामीले चाहिँ लिएका थियौँ र सामाजिक सुरक्षा ऐन र श्रम ऐन अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको अहिलेको अवस्था चाहिँ।
तपाईँले यसो भनिरहँदाखेरि आजको दिनमा श्रम गर्ने मानिस खुसी देख्नुभयो त, उत्साहित देख्नु भएको छ? श्रम गर्ने मानिस सबैभन्दा बढी हेर्ने हो भने निराश हुनुहुन्छ कि?
अहिले हामीले 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा मनायौँ, जुन ढङ्गले हामीले आज मनायौँ, यसमा हामीले नै हाम्रो मुख्य नारा सामाजिक सुरक्षाको सुनिश्चितता र जीवन धान्ने यथेष्ट पारिश्रमिक सहित स्वदेशमा नै श्रम गर्न प्रोत्साहन गरौँ, ठेकेदारी प्रथा र आउटसोर्सिङको सँगै श्रम ऐनमा भएका केही मजदुर विरोधी दफाहरू खारेजीको माग गर्दै जसरी हामीले आज बृहत एउटा चाहिँ विशाल आमसभा गऱ्यौँ।
हजुर हजुर
सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताहरूलाई हामीले एकै ठाउँमा राखेर श्रमिकको मुद्दामा तपाईँहरूका राजनीतिक दल विचार आफ्नो ठाउँमा होला, तर श्रमिकको मुद्दा एकै ठाउँमा राख्नुपर्छ भनेर आज जसरी हामीले एउटा अभियान सञ्चालन गरेर आज पूर्व प्रधानमन्त्रीहरू, अहिलेको वर्तमान प्रधानमन्त्री लगायत सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई आज भृकुटी मण्डपमा जसरी हामीले चाहिँ एकै ठाउँमा राखेर आह्वान गरेर एउटा खालको श्रमिकको विषयमा प्रतिबद्धता जाहेर गर्ने जुन खालको हामीले कार्यक्रम गऱ्यौँ, यसैबाट पनि एउटा खालको के सन्देश गएको छ, नेपालको श्रमिकहरू एकै ठाउँमा छन् र साँच्चैकै श्रमको सम्मान जुन एउटा राज्यले नारामा मात्र सीमित गर्ने होइन, व्यवहारमा पनि अगाडि बढाउनुपर्छ र यसको प्रतिबद्धता सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताहरूले एउटै मञ्चबाट चाहिँ आज जसरी उद्घोष गर्नुभयो, यसले एउटा नेपालको श्रम क्षेत्रमा अब केही हुन्छ भन्ने एउटा सकारात्मक सन्देश दिएको हामीले महसुस गरेका छौँ।
हजुर, जस्तो दलहरू त्यसमा पनि तपाईँ माओवादीबाट हुनुहुन्छ, अखिल नेपाल होइन युनियनकोबाट हुनुहुन्छ, महासङ्घबाट, त्यसको उपमहासचिव तपाईँले पनि आफ्नो नारा बनाउनु भएको छ।
हजुर,
अब नेपाल सरकारले पनि आफ्नो नारा बनाएको छ, अत्यन्तै राम्रो छ होइन, मर्यादित काम भनेको छ, काम त मर्यादित हुन्छ, सँगसँगै श्रमिकको सम्मान भनेको छ कि।
हो,
अब यहाँ चाहिँ प्रश्न चाहिँ त्यहाँ छ कि श्रमिकको सम्मान भएको छ त? आज श्रम गर्ने मानिस त बिचलीमा परेका छन्, अप्ठ्यारो स्थितिमा परेका छन्, श्रमिकको दुःख सुख, श्रमको उचित मूल्याङ्कन भएको छैन भनेर विरक्त भएका छन् नि त।
त्यो कुरा त लाखौँ श्रमिकहरू एयरपोर्टमा लाइनबद्ध लागेर बाहिर गइराखेका छन्।
हो, हजुर।
त्यसले गर्दाखेरि पनि नेपालको श्रम क्षेत्र र श्रम बजार सुरक्षित छैन भन्ने कुराको सङ्केत त्यसले पनि गरेको छ। र आज हामीले जति पनि लडाइँ लडेका छौँ र नेपाल सरकारले हाम्रो नेपालको कन्सेप्टमा कस्तो भनेपछि ऐनहरू बन्ने तर कार्यान्वयनको प्रक्रियामा चाहिँ एकदमै तपाईँको फितलो चाहिँ तपाईँको चाहिँ हो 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 श्रम ऐन 2048 भन्दा त यथेष्ट असाध्यै राम्रो नै छ, तर केही त्यसमा चाहिँ मजदुर विरोधी दफाहरू घुसाइएको छ।
श्रम ऐन 2074 भन्नुभयो नि तपाईँले, त्यो ठिक छ, उपयुक्त छ? हजुर
दफा 145 जो श्रमिक कटौती गर्न सक्ने भनेर चाहिँ त्यहाँ 145 दफा त्यहाँ छिराइएको छ। त्यसै गरी दफा 109 मा सरुवा गर्न सक्ने भनेर चाहिँ त्यहाँ राखिएको छ र एउटा प्रतिष्ठानबाट अर्को प्रतिष्ठानमा अथवा चाहिँ एउटा मालिकको विराटनगरमा उसको फ्याक्ट्री छ, एउटा चाहिँ तपाईँको हेटौडामा उसको फ्याक्ट्री छ भने विराटनगरको श्रमिकलाई हेटौडा पठाएर जसरी श्रमबाट च्युत गर्ने खालको चाहिँ अभियानहरू चाहिँ श्रम व्यवसायीहरूले अगाडि सार्नु भएको छ र अर्को चाहिँ श्रमिकलाई दफा 39 मा जगेडामा राख्ने भनेर चाहिँ व्यवस्था गरिएको छ। यस्ता केही मजदुर विरोधी दफाहरूको खारेजीको माग पनि आजको चाहिँ हाम्रो चाहिँ माग हो। त्यसले गर्दाखेरि श्रममा भएका गलत दफाहरूलाई व्यवसायले अगाडि छिटो चाहिँ कार्यान्वयनको प्रक्रियामा जाने र सँगसँगै तपाईँको के छ भन्नुहुन्छ भने दफा 11 ले के भन्छ भने कुनै पनि श्रमिकलाई काममा लगाउँदाखेरि रोजगार सम्झौता या नियुक्ति पत्र नदिइकन काममा लगाउन पाउँदैन। यो त असाध्यै राम्रो कुरा हो नि त। हिजोको 2048 सालको श्रम ऐनले के भन्थ्यो भने 10 जना काम गर्ने प्रतिष्ठानलाई मात्रै, श्रमिक भएको प्रतिष्ठानलाई मात्रै त्यहाँ श्रम ऐन लागू हुन्थ्यो।
हजुर हजुर।
आजको श्रम ऐनमा हामीले के व्यवस्था गर्न सफल भयौँ भने आज चाहे त्यो डोमेस्टिक वर्कर एउटा घरमा काम गर्ने महिला छ या कुनै पसल उद्योगमा एकजना मात्रै श्रमिक छ भने पनि उसलाई नियुक्ति पत्र दिएर उसलाई काममा लगाउन पर्नेछ र उसको सञ्चय कोषको व्यवस्था त्यसै महिनादेखि नै उसको चाहिँ 10% सञ्चय कोषको व्यवस्था गर्नुपर्नेछ र उसलाई सामाजिक सुरक्षामा सूचीकृत गर्नुपर्नेछ र उसलाई न्यूनतम पारिश्रमिक आजका दिनमा राज्यले तोकेको 17,300 रुपियाँ उसलाई दिएर मात्रै काममा लगाउनु पर्नेछ। लगायत थुप्रै तपाईँको चाहिँ के भन्दाखेरि अहिले श्रमिकको सवालको सन्दर्भमा राम्रा कुराहरू पनि छन्, तर व्यवसायीहरू के गरिराखेका छन् भन्दाखेरि राम्रा कुराहरूलाई चाहिँ उहाँहरूले ओझेलमा पारिदिनु भएको छ होइन, नराम्रा कुराहरू चाहिँ उहाँहरूले कार्यान्वयनको प्रक्रियामा जानुभएको छ।
ए
यहीँनिर चाहिँ अहिले श्रम व्यवसायी र मजदुर बिचको यहाँ ग्याप भएको छ। र सँगसँगै मैले के जोड्न चाहेँ भने यहाँनिर के छ भने हामीले सामाजिक सुरक्षा ऐन ल्याउनको निमित्त श्रम ऐनमा हामी केही लचकता अपनाएकै हो र सँगसँगै हामीले के भन्यौँ भने जस्तै श्रमिक कटौती गर्न सक्ने भनेर दफा 145 त्यहाँ राखियो र श्रमिक कटौती गर्नको कारण के हो होइन, उसलाई सामाजिक सुरक्षामा सूचीकृत गर्ने र सामाजिक सुरक्षामा सूचीकृत गरिसकेपछि श्रमिक कटौती गर्नको यथेष्ट कारणसहित उसले चाहिँ तपाईँको चाहिँ श्रमिक कटौती गर्यो भने त्यसको 3 महिनासम्मको सामाजिक सुरक्षाको दायित्व सामाजिक सुरक्षा कोषले यानि कि नेपाल सरकारले त्यहाँ लिने भनेर चाहिँ हामीले त्यति राम्रो व्यवस्था गरेका थियौँ। तर अहिले के छ भन्दाखेरि सामाजिक सुरक्षा ऐन चाहिँ मजदुरको जस्तो, श्रम ऐन चाहिँ मालिकको जस्तो भएर जुन ढङ्गले अगाडि गएको छ र यो चाहिँ हाम्रो चाहिँ अहिले यो यहाँनिर चाहिँ मेल खाइरहेको छैन र हामी
हजुर। यस्तो सामाजिक सुरक्षा ऐनमा चाहिँ यो सबै सङ्घ संस्थाहरू जोडिएका छन्?
सामाजिक सुरक्षा ऐनमा जोड्ने प्रक्रियामा छन्।
यो कसको लागि हो, यो थोरै बताइदिनु। सामाजिक सुरक्षा ऐन यसले के गर्छ?
यो सामाजिक सुरक्षा ऐन भनेको मुख्यतः श्रमिकको लागि ल्याइएको ऐन हो। यो सामाजिक सुरक्षा भनेको के हो भन्नुहुन्छ भनेपछि मान्छे गर्भावस्थामा रहेदेखि मृत्युवरणसँगको चाहिँ अन्त्येष्टिसम्मको पाउने एउटा श्रमिकलाई पर्ने सबै सुविधाहरू सामाजिक सुरक्षाले समेटेको हुन्छ। र कुनै एउटा गर्भावस्थामा छ, उसको पेटको बच्चाको चाहिँ तपाईँको हेरचाहदेखि उसको मातृत्व सुरक्षा योजना अन्तर्गत त्यो चाहिँ स्किमहरू उसले प्राप्त गर्छ।
हजुर हजुर, लागू भएको छ, अत्यन्तै राम्रो कार्यक्रम त ल्याउनु भएको रहेछ।
त्यसपछि मान्छे
यो लागू भएको पाउनु भएको छ तपाईँले?
धेरै ठाउँमा लागू भएको छ, जति हुनुपर्ने त्यो भएको छैन। यही त हाम्रो छ। त्यसले गर्दा मैले सुरुमै राखेँ के भनेपछि श्रम ऐनका मजदुर विरोधी दफाहरू कार्यान्वयनको प्रक्रियामा गइरहेको छ व्यवसायीहरूले।
प्रभाव अझ परेको छैन।
र यो चाहिँ फेरि के भन्दाखेरि व्यवसायी सरकार र चाहिँ म श्रमिक बसेर ल्याएको एउटा सहमतिको ऐन हो, दस्तावेजको एउटा ऐन हो। तर यहाँ के भनेपछि कार्यान्वयनको प्रक्रियामा असाध्यै फितलो छ र यहाँ सामाजिक सुरक्षा ऐन लागू गरे पनि हुने, सामाजिक सुरक्षा ऐन लागू नगरे पनि हुने, यस्तो खालको चाहिँ स्थिति अहिले जुन व्यवसायीहरूले गरेका छन्। यसलाई सरकारको नियमनकारी निकाय मोनिटरिङ त हाम्रो अभिभावक त सरकार हो, सरकारले अभिभावकत्व निर्वाह गरेको हामीले महसुस गरेका छैनौँ।
हो, कति छन् नेपालमा श्रमिकहरू, केही तथ्याङ्क छ?
नेपालमा श्रमिक त तपाईँको करिब 60 लाख श्रमिकहरू चाहिँ नेपालमा चाहिँ सङ्गठित रूपमै छन्।
कस्तो कस्तो काम गर्नुहुन्छ उहाँले, कुन कस्तो कस्तो क्षेत्रमा?
श्रमिकहरू मुख्यतः हामीले व्याख्या गरेको दुईटा क्षेत्र, एउटा असङ्गठित क्षेत्र र एउटा सङ्गठित क्षेत्र। अहिले कि अहिलेको श्रम ऐनले सङ्गठित र असङ्गठित क्षेत्रको विभेदता हटाएको छ, तैपनि नेपालमा सङ्गठित क्षेत्र र असङ्गठित क्षेत्र चाहिँ गरी दुई भागमा श्रमिकहरूसँगको श्रम चाहिँ विभाजन गरिएको छ।
हजुर
सङ्गठित क्षेत्र भन्नाले औद्योगिक प्रतिष्ठानहरू जहाँ तपाईँको चाहिँ होटल क्षेत्रहरू होइन, त्यस जहाँ धेरै श्रमिकहरूले काम गर्नुहुन्छ र त्यो चाहिँ एउटा प्रतिष्ठान स्तरको श्रमिकहरू। र असङ्गठित क्षेत्र भन्नाले यातायात, निर्माण होइन क्षेत्रमा काम गर्ने श्रमिकहरू, असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिक भनेर सङ्गठित र असङ्गठित गरेर हामीले चाहिँ दुई किसिमले चाहिँ हेर्ने गरेका छौँ।
हजुर
तर ऐनले चाहिँ त्यो चाहिँ व्याख्या गरेको छैन।
हजुर
2048 सालको श्रम ऐनले चाहिँ सङ्गठित र असङ्गठित क्षेत्र भनेर व्याख्या नै गरेको थियो, जहाँ असङ्गठित क्षेत्रमा श्रम नै लागू हुने स्थिति थिएन।
हजुर
र मैले अघि सुरुमै के राखेँ भन्दाखेरि आज असङ्गठित क्षेत्र भए तापनि र एकजना श्रमिक छ भने पनि त्यहाँ श्रम ऐन र सामूहिक सुरक्षा ऐन लागू हुने भनेर जुन ऐनमा व्यवस्था गरिएको छ, त्यसले गर्दा श्रमिकहरू अहिले दुई प्रकारका छन्।
जस्तो श्रम चाहिँ केलाई भन्ने भन्ने कुरा पनि छ नि त, कस्तो व्यक्तिले गरेको कामलाई श्रम भन्ने?
श्रम पारिश्रमिक लिएर गरिने जुनसुकै काममा पनि त्यसलाई चाहिँ एउटा श्रमिक नै हो होइन, जसले पारिश्रमिक लिएर काम गर्छ त्यो श्रमिक हो।
हजुर
र अर्को स्वरोजगार श्रमिक भयो। स्वरोजगार श्रमिक जो आफ्नो लगानी गरेको छ, आफ्नो थोरै पुँजीमा आफ्नो व्यवसाय सञ्चालन गरेको छ र आफै श्रम गरेको छ, आफै तपाईँको चाहिँ श्रम के अरे मुनाफा पनि लिएको छ, त्यसलाई चाहिँ स्वरोजगार श्रमिक भनेर हामीले हेर्ने गरेका छौँ।
हजुर
र अर्को चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरू छन् र वैदेशिक रोजगारमा गएका एउटा खालको श्रमिक, एउटा सङ्गठित श्रमिक, एउटा असङ्गठित श्रमिक, एउटा स्वरोजगार श्रमिक, यसरी चाहिँ श्रमिकको चाहिँ अघोषित रूपमा छ।
ओ हजुर, आज त विश्वका श्रमिकहरूले मनाउँछन्, यो मनाए नि त होइन, यो दिवस त धुमधामको साथ त होइन।
हजुर, हो हो,
यो दिवसको औचित्य चाहिँ के हो? हामी त मनाउँछौँ हरेक वर्ष मे दिवस भन्छौँ।
यस्तो छ। यो कस्तो छ भने मुख्यतः युरोप र अमेरिकामा काम गर्ने श्रमिकहरूको सवालमा आजभन्दा
हजुर
1889मा त्यहाँको चाहिँ शासकहरूले, मुख्यतः त्यहाँको व्यवस्थापनले श्रमिकहरूलाई 18 घन्टा, 12 घन्टा, 16 घन्टा काममा लगाउने, तर पारिश्रमिक दिने सन्दर्भमा उहाँहरूले चाहिँ पारिश्रमिक नदिने अथवा चाहिँ कम पारिश्रमिक दिने, समान कामको समान ज्याला चाहिँ नदिने, यो खालको चाहिँ विभेद आइसकेपछि त्यहाँका श्रमिकहरू सङ्गठित हुनुभयो र त्यो सङ्गठित भइसकेपछि उहाँहरूले सङ्गठित हुँदाहुँदै उहाँहरूले आन्दोलन अथवा सङ्घर्षको चाहिँ एउटा उत्थान गर्नुभयो।
ओहो, नदिने हो।
आजभन्दा 189 वर्ष अगाडि अमेरिकाको सिकागो सहरबाट चाहिँ सुरु भएको यो मजदुर आन्दोलन, यो खालको यो आन्दोलन हो।
हजुर,
8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन चाहिन्छ हामीलाई। हामी पनि श्रमिक भनेका पनि हामी नागरिकहरू हौँ, एउटा चाहिँ पशु अथवा चाहिँ तपाईँको रोबोट स्टाइलले हामी काम गर्न सक्दैनौँ भनेर जुन खालको उहाँहरूले चाहिँ मागहरू उठाएर चाहिँ उहाँहरूले आन्दोलन सुरुवात गर्नुभयो र त्यो आन्दोलनमा त्यहाँको शासकले बर्बर दमन गर्यो, गोली चलायो, थुप्रै श्रमिकहरू हताहत हुनुभयो र अन्ततः श्रमिकको जित भयो र शासकहरू ढल्यो, श्रमिकले विजय हासिल गर्यो र 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको विश्वव्यापी रूपमा यो चाहिँ ऐनको रूपमा चर्चा होइन, यो चाहिँ तपाईँको ऐन नारा होइन, यो ऐन यो अन्तर्राष्ट्रिय ऐन हो।
चर्चा छ यो नारा। ऐन ऐन हो। हजुर
यसले योभन्दा तल झरेर नेपालले होस् या कुनै पनि देशको उसले चाहिँ तपाईँको ऐन बनाउन पाउँदैन। त्यसले गर्दाखेरि विश्वभरि नै 8 घन्टा काम गर्ने हो, 8 घन्टा आराम गर्ने हो, 8 घन्टा मनोरञ्जन गर्ने भनेर त्यतिखेर नै एउटा खालको चाहिँ
हजुर, त्यही त विश्वका देशले त लागू गरेका छन्, नेपालमा त लागू भएको छैन नि त। हेर्नुहोस् त, भएको छ?
नेपालमा लागू छ। तपाईँले कस्तो भयो भनेपछि नेपालमा भएको छ। तपाईँ औद्योगिक प्रतिष्ठानहरू, अहिले बहुराष्ट्रिय कम्पनीहरू, त्यसमा के भन्छ 8 घन्टाभन्दा बढी काम गरे बापत श्रमिकले ओभरटाइम पाउने व्यवस्था गरिएको छ।
ए,
र यदि तपाईँले म 8 घन्टाभन्दा बढी काम लगाउँछ र ओभरटाइमको व्यवस्था दिँदैन भने तपाईँहरू यही हो सङ्गठन के को लागि हो, युनियन के को लागि हो। यहाँ कस्तो बुझिन्छ भनेपछि युनियन भन्ने बित्तिकै मजदुरहरू र मालिकहरूको एउटा खाडल देख्ने जुन खालको ट्रेन्ड छ, यो गलत ट्रेन्ड हो।
त्यही त महासङ्घ के को लागि हो
सङ्गठन जसरी चाहिँ अहिलेको श्रम ऐन मात्र नभएर अहिलेको हाम्रो संविधानले पनि श्रमिकहरू सङ्गठित हुन पाउने अधिकारको मौलिक हकको रूपमा दिएको छ।
दिएको छ।
त्यसले गर्दाखेरि श्रमिकहरू सङ्गठित हुने, एक अर्कामा परेका चाहिँ पिर मर्का भावनाहरूलाई चाहिँ उजागर गर्ने कुराहरू नै अहिलेको चाहिँ यो चाहिँ सङ्गठनहरूले चाहिँ उजागर गर्ने हो। त्यसले गर्दा मैले जोड्न खोजेको कुरा के भने श्रमिकहरू सङ्गठित पनि नहुने, अनि आफूलाई परेको पिर मर्का लगेर सम्बन्धित ठाउँमा उजुरी कहाँ गर्ने हो भन्ने कुरा जानकारी पनि नहुने। र हामीले के हो भन्नुहुन्छ भनेपछि हामी अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घमा 19वटा पेसागत घटक सङ्घहरू छ र त्यो 19वटा पेसागत घटक सङ्घहरूको महासङ्घ बनेको छ।
ए,
यहाँ कस्तो छ भन्नुहुन्छ भने उद्योगमा काम गर्ने, होटलमा काम गर्ने, निर्माण सेक्टरमा काम गर्ने, सेक्युरिटी सेक्टरमा काम गर्ने, सरसफाइ क्षेत्रमा काम गर्ने, पेट्रोलियम ग्यास क्षेत्रमा काम गर्ने लगायत यस्तै 19वटा क्षेत्रहरूमा पेसागत सङ्गठनहरू श्रम विभागमा दर्ता भएर हामी चाहिँ अगाडि बढिराखेका छौँ।
19वटा क्षेत्रका मान्छेहरू।
र त्यो 19वटा पेसागत, म महासङ्घको उपमहासचिव, म लामो समयसम्म एउटा पेसाको अध्यक्ष पनि मैले, हजुर, म 17-18 वर्षदेखि निरन्तर म यो ट्रेड युनियन महासङ्घ के ट्रेड युनियनमा आबद्ध भएर काम गरेको छु।
तपाईँ त महासङ्घको उपमहासचिव हो। 18 वर्षदेखि तपाईँले
र अहिले म लामो समयदेखि एउटा सेक्टरको पेट्रोलियम ग्यास सेक्टरको केन्द्रीय अध्यक्ष भएर पनि मैले करिब 14 वर्ष मैले त्यो सङ्गठन नेतृत्व गरेँ।
हो।
र मैले काम गर्दाखेरि के थियो भन्दाखेरि त्यतिखेर पेट्रोल पम्पमा काम गर्ने, ग्यास फ्युल स्टेसनमा काम गर्ने श्रमिकहरू 12 घन्टा, 13 घन्टा, 16 घन्टा, अझ त्यहीँ सुत्ने, त्यहीँ खाने, राति गाडी पनि आउने भइसकेपछि 18 घन्टा काम गर्नुपर्ने स्थिति, तर न्यूनतम पारिश्रमिकको अवस्था कार्यान्वयन भएको स्थिति थिएन। हामीले सङ्गठित गऱ्यौँ, त्यहाँका श्रमिकहरूलाई उजागर गऱ्यौँ, श्रम ऐनको चाहिँ बारेमा हामीले जानकारी गरायौँ र हामी सङ्गठित हुनपर्ने रहेछ भन्ने एउटा खालको जागरुक हामीले सिर्जना गरिसकेपछि सबै श्रमिकहरू सङ्गठित हुनुभयो र आफ्नो अधिकारको निम्ति उहाँहरूले लड्नुभयो, माग गर्नुभयो, ठुला ठुला सङ्घर्ष गर्नुभयो।
हजुर,
र अहिले कुनै पनि पेट्रोल पम्प होस् या कुनै पनि प्रतिष्ठानमा काम गर्ने श्रमिकहरू न्यूनतम पारिश्रमिक कार्यान्वयन नभएको अवस्था चाहिँ छैन। त्यसले गर्दा अहिले के हो भन्नुहुन्छ भने न्यूनतम पारिश्रमिक त कार्यान्वयन भएको छ, तर कस्तो छ भने चाहिँ उहाँहरू अझै पनि 16 घन्टा 12 घन्टा काम गर्नुहुन्छ, तर व्यवसायीहरूले चाहिँ न्यूनतम पारिश्रमिक 17,300 दिएको छु भनेर जुन खालले एउटा खालको चाहिँ गर्वका साथ उहाँहरूले भन्नुभएको छ, यो हामीमाथि गरेको बेइमानी हो र यसलाई चाहिँ उहाँहरूले सम्बन्धित निकायले ध्यान जानको निम्ति म अपमानै छ, श्रमको सम्मान छैन।
गर्वको साथ भन्नुहुन्छ उहाँले। अझ पनि श्रमको अपमानै छ, उचित मूल्याङ्कन छैन,
नारामा थुप्रै चिजहरू आएका छन्, तर श्रमको उचित सम्मान भएको चाहिँ हामीले अनुवाद गरेका छौँ।
अझ पनि श्रम गर्ने मान्छे मरिरहेका छन् नि त।
श्रम गर्ने मान्छे मरिरहेका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अस्ति भर्खर मात्रै एउटा पेट्रोल पम्पमा काम गर्ने श्रमिक चाहिँ दुर्घटनामा पर्नुभयो।
हजुर हजुर,
दुर्घटनामा परिसकेपछि उहाँको पेट्रोल पम्प अथवा प्रतिष्ठान सामाजिक भएन।
जीवधनको ग्यारेन्टी त होला नि त, होइन?
त्यसले नभइसकेपछि उहाँको परिवार सामाजिक सुरक्षा कोषमा गएर मेरो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत मेरो नाबालक बच्चा छ, मेरो श्रीमानको मृत्यु भयो, मेरो चाहिँ कमाउने मान्छे छैन, मेरो चाहिँ पाउने ऐनले दिएको सुविधा अथवा चाहिँ अधिकार मबाट कुण्ठित भयो भनेर युनियनले उजारण गरिदियो र उहाँ चाहिँ सामाजिक सुरक्षामा गएर निवेदन दिनुभयो, उजुरी गर्नुभयो र सामाजिक सुरक्षा कोषले 32 लाख चान्चुन क्षतिपूर्ति चाहिँ उहाँलाई दिलाएर उहाँले चाहिँ प्राप्त गर्नुभएको स्थिति छ।
हजुर,
त्यसले गर्दा मैले के भनेपछि हामीले त ट्रेड युनियन कर्मीहरूले ऐन बनाउने बाटो देखाउने हो, हिँड्ने त श्रमिकहरू हो नि त।
हो हो हो, श्रमिकले आफ्नो समस्या चाहिँ भनिदिनु पर्यो, होइन?
अहिले कस्तो छ भन्नुहुन्छ भने श्रमिकहरूले चाहिँ आफ्नो समस्या लुकाइदिने।
के
आज कुनै प्रतिष्ठानमा 3 महिना 4 महिनादेखि पारिश्रमिक पाएको स्थिति छैन, तर पारिश्रमिक पाइन भनेर न उहाँहरू युनियनमा आएर उहाँहरूले रिपोर्ट गर्नुहुन्छ, न श्रम कार्यालयमा गएर
हो, आएको छैन अहिलेसम्म।
जहाँ आएका छन् त्यहाँ हामी समस्या हल गरेका छौँ, जति आएका छन् त्यहाँ हल गरेका छौँ, हल गर्ने प्रक्रियामा गएका छौँ, हामीले बाटो देखाएका छौँ, हामी श्रम कार्यालयमा गएका छौँ, सम्बन्धित प्रतिष्ठानमा गएर हामी छलफल गरेका छौँ र हामी एउटा चाहिँ संवादको वातावरणमा चाहिँ थुप्रै समस्याहरू हल गरेका छौँ, नगरेको चाहिँ होइन, गरेका छौँ।
हजुर हजुर, अझ पनि लुकेका छन् होइन श्रमिकहरू, अझ खुलेर बोल्नुहुन्न, आफ्नो दुःख पोख्नुहुन्न होइन?
थुप्रै लुकेका छन्, श्रमिकहरू नै लुकेका छन्। त्यसले गौरवका साथ मैले श्रम गरेको छु, श्रमको सम्मान हुनपर्छ, श्रम गरे अनुसारको पारिश्रमिक पाउनपर्छ, मैले चाहिँ मेरो श्रमको ज्याला हुनपर्छ, जति व्यवस्थापनले चाहिँ पुँजी लगानी गरेको छ त्योभन्दा बढी हामीले श्रम लगानी गरेका छौँ भन्ने खालको चाहिँ मजदुरमा त्यो खालको जागरुक चाहिँ अझै आइसकेको अवस्था होइन। फेरि एकैचोटि आउने कुरा पनि होइन।
के अभियान चलाउनु पर्ने देख्नु हो कि के छ अब उहाँलाई चाहिँ जागरुक गर्नको लागि?
हामी निरन्तर अभियानमै छौँ, हाम्रा प्रदेश कमिटीहरू छन्, सातै प्रदेशमा हाम्रो प्रदेश कमिटीहरू छन्, हाम्रा 77 जिल्लामा हाम्रा जिल्ला कमिटीहरूका महासङ्घ पुगेको छ।
महासङ्घ पुग्या छ त्यसो भए।
हामी स्थानीय तहमा हामी महासङ्घहरू पुगिराखेका छौँ। थुप्रै हामी चाहिँ स्थानीय तहमा महासङ्घका कमिटीहरू गठन गरेका छौँ।
सबै स्थानीय तहमा चाहिँ श्रमिकहरूलाई पञ्जीकरण गर्नुपर्छ भनेर हामीले मुद्दा उठाएका छौँ। अहिले सबै स्थानीय तहमा चाहिँ श्रम डेस्कको चाहिँ व्यवस्था गरेका छौँ। त्यो ऐनमै, स्थानीय सरकार सञ्चालन ऐनमै हामीले श्रम डेस्कको व्यवस्था गरेका छौँ। यो भनेको के भन्दाखेरि महासङ्घले गर्ने चाहिँ प्लानभित्र पर्ने कामहरू हामीले गरेका छौँ। तर स्थानीय तहमा श्रमिक पञ्जीकरण गर्ने व्यवस्था त हामीले गऱ्यौँ, तर त्यहाँको स्थानीय सरकारले चाहिँ त्यहाँ कामको सुरुवात गरिदिइराखेको छैन।
हजुर हजुर। अब श्रमिकको विषयमा हामीले चर्चा परिचर्चा गरिरहँदा आज दिवस पनि मनाएका छौँ हामीले, होइन?
हजुर,
यसो भनिरहँदाखेरि जस्तो कि श्रम गर्ने रोजगारको ग्यारेन्टी कुरा छ के, यो पेसा त असुरक्षित, श्रम गर्ने मान्छे सुरक्षित छैन के हरेक हिसाबले।
होइन, मान्छे श्रम गर्ने मान्छे सुरक्षित छैन झट्ट हेर्दा त देखिन्छ, तर हामीले रोजगारको ग्यारेन्टी हुनपर्छ होइन।
रोजगार उसको ग्यारेन्टी भएन भनौँ न, मालिकले चाहियो भने, शासकले चाहियो भने उसलाई तुरुन्त निकालिदिन सक्छ के।
त्यो सम्भव छैन। त्यो कस्तो छैन भने अहिले त्यो खालको रोजगार सम्झौता गरिसकेपछि श्रम ऐन लागू हुन्छ, श्रममा कुनै जोडिसकेपछि उसलाई सामाजिक सुरक्षामा आबद्ध गराउनुपर्छ।
हजुर
म तपाईँको उदाहरण दिन चाहन्छु। आज माउन्टेन टेलिभिजनमा काम गरिरहनु भएको छ, तपाईँ सामाजिक सुरक्षामा सूचीकृत हुनुभयो भने तपाईँ भोलि माउन्टेन टेलिभिजन छोडेर अर्को टेलिभिजन जान सक्नुहुन्छ, तर सामाजिक सुरक्षाको सँगसँगै तपाईँको दायित्व त्यहाँ बच्छ।
हजुर हजुर
भोलि कुनै कारणवश यो व्यवस्थापनले यो पेट्रोल के अरे यो टेलिभिजन बन्द गर्ने पर्ने स्थिति आयो भने तपाईँको चाहिँ रोजगारीको ग्यारेन्टी त यो माउन्टेन टेलिभिजन सँगसँगै राज्यले दायित्व गर्नुपर्छ नि। त्यसले गर्दा 3 महिनासम्म यथेष्ट यो टेलिभिजन बन्द गर्नुभएको यथेष्ट कारणसहित उसले चाहिँ सामाजिक सुरक्षामा पेस गर्नुपर्ने हुन्छ र तपाईँलाई अथवा चाहिँ श्रमिकहरू कटौती गर्नुपर्ने कारणहरू चाहिँ यत्तिकै चाहिँ तपाईँको चाहिँ आवश्यक पर्दा ल्याउने, आवश्यक पर्दा हायर गर्ने, फायर गर्ने, यो कुरा चाहिँ स्थिति छैन।
हो। कतिपय ठाउँमा श्रमिक कटौतीका कुराहरू पनि आइरहेका छन् के गुनासोहरू। यो समय अहिले आर्थिक मन्दी लागेको छ, धेरै व्यापार व्यवसाय चौपट छ, धेरै सङ्घ संस्थाहरू बन्द हुने अवस्थामा पुगेका छन्, कर्मचारी कटौती।
यस्तो हाम्रो श्रमिकको कारणले कुनै पनि व्यापार व्यवसाय धराशय भएको स्थिति होइन, होइन।
हो हजुर,
त्यसले गर्दा यो व्यापार व्यवसाय, आर्थिक मन्दी, भूकम्प, तपाईँको चाहिँ कोभिड, यी सबै कुराको जिम्मा श्रमिकले लिइदिनु पर्ने, उसको पारिश्रमिकबाट कटौती गरिदिनु पर्ने।
कोरोना हो
आज मैले यो आर्थिक मन्दी भएको कारणले आज म चाहिँ ट्याक्स म तिर्दिनँ, यो आर्थिक मन्दी भएको कारणले म चाहिँ तपाईँको चाहिँ बैङ्कको ब्याज तिर्दिनँ, आज यो आर्थिक मन्दी भएको कारणले म चाहिँ घरमा चाहिँ दाल चामल म खान्न भनेर त आजसम्म कुनै मालिकले भनेको सुनिएको छैन नि त।
हजुर
आज जसरी मालिकको घरमा दाल भात तरकारी उहाँहरूले खानुहुन्छ, त्यसै गरी श्रमिकको पनि त परिवार छ, श्रमिकको पनि त जीवन चल्न पर्छ नि त।
हो छ नि हजुर
त्यसले गर्दाखेरि यो श्रमिकलाई देखाएर र श्रमिकमाथि गरिएको बेइमानी हो।
हो
व्यवसायी अथवा चाहिँ यो प्रतिष्ठान सञ्चालकहरूले जुन खालको चाहिँ बेइमानी गरिरहनु भएको छ, यो श्रमिकको कारणले यो भएको स्थिति होइन। श्रमिकहरूले गर्दा आज उहाँहरूको व्यवसायहरू फस्टाइराखेको छ।
हो
हिजो तपाईँहरू, म उदाहरण दिन चाहन्छु, एक ठाउँबाट सुरु गरेको भाटभटेनी होइन, आज त्यहीँ काम गर्ने श्रमिकहरूको कारणले कति ठाउँमा तपाईँको स्थापित गर्न सफल भयो होइन।
हो
तर भाटभटेनीको मालिकले श्रमिकलाई चाहिँ पारिश्रमिक नदिने र चाहिँ बैङ्कको ब्याज तिर्न चाहिँ कोभिड कर तिर्ने, श्रमिकको पारिश्रमिक दिँदा चाहिँ मन्दी छ भने यो बेइमानी कुरा हो।
तिर्ने, कर तिर्ने अनि उसलाई चाहिँ
त्यसले गर्दाखेरि यी सबै कुराहरू सहमति गर्न सकिन्छ अनि सुनिन्छ।
तर आजभोलि यही कुरा सुनिन्छ, हेर्नुहोस् त, यस्तो छ उस्तो छ, आफ्नो समस्या देखाएर चाहिँ छल्ने ढाक्ने।
अनि यो कुरा यो हामीलाई देखाउने होइन, यो कुरा श्रमिकलाई देखाउने कुरा होइन, यो कुरा सम्बन्धित ठाउँमा गएर देखाउने, सरकारसँग जाने, सरकारसँग चाहिँ लबिङ गर्ने होइन, अर्थ मन्त्रालयमा जाने, प्रधानमन्त्री कार्यालय। तर श्रमिक कहाँ आएर रुने कराउने, यो व्यवसायिक धराशय भएको कारणले तपाईँको चाहिँ पारिश्रमिक दिन सक्दिनँ भन्नु यो चाहिँ एउटा खालको त व्यवसायको निरीह हो।
कारबाही कस्तो हुन्छ त्यस्तो व्यक्तिहरूलाई? कारबाही चाहिँ कस्तो हुन्छ? छ त्यस्तो कानुन होला नि त कारबाहीको।
किन नहुने? त्यो त कुनै पनि श्रमिकलाई काममा लगाएर राखिसकेपछि काम दिन सक्नु नसक्नु व्यवसायको कुरा हो र उसले काम गरिसकेपछि 8 घन्टाको न्यूनतम पारिश्रमिकको कुनै एङ्गलबाट उहाँले पारिश्रमिक दिनुपर्छ। बाँकी ओभरटाइमको कुरामा उहाँहरूले चाहिँ अब ओभरटाइममा दिन सक्दिनँ भन्न सक्ने कुरा एउटा उसको विषय रहन सक्छ, तर न्यूनतम पारिश्रमिक अथवा खाइप्याएको पारिश्रमिक दिन सक्दिनँ भन्ने कुरा त ऐनले कुनै पनि एङ्गलबाट तपाईँले एउटा उजुरी दिएको 24 घन्टा, 48 घन्टा या 1 महिनाभित्र तपाईँको कुनै पनि एङ्गलबाट सरकारले त्यसको चाहिँ क्षतिपूर्तिसहित भरणपोषण गर्छ।
हजुर हजुर
त्यसमा श्रमिकहरू आत्तिनुपर्ने स्थिति छैन। त्यही कारणले म श्रमिकहरूलाई म के आह्वान, आज 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पनि म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण चाहिँ नेपालमा श्रम गर्ने श्रमिकहरू होइन, राजनीतिक आस्था विचारको हिसाबले तपाईँको एउटा ठाउँमा होला, तर श्रम गर्ने श्रमिकहरू सङ्गठित हुन जरुरी छ है भन्ने कुराको यो सङ्केत पनि हो।
त्यही त धेरै श्रमिकहरू अहिले एकदमै आत्तिरहनु भएको छ। हजुर
त्यसले गर्दा सबै श्रमिकहरू सङ्गठित हुने, आफ्नो अधिकार प्राप्तिको निम्ति सङ्गठन मार्फत या चाहिँ जाने। आज त के छ भने एउटा श्रमिक एउटा मालिकको विरुद्धमा श्रम कार्यालयमा गएर उजुरी दिएर फेरि फर्केर आएर त्यही प्रतिष्ठानमा काम गर्न सक्ने अवस्था उसको बन्दैन, त्यो हामीले बुझेका छौँ।
हो
त्यसले गर्दाखेरि चाहिँ ऊ सङ्गठित हुन पाउने उसको अधिकारबाट चाहिँ कसैले पनि कुण्ठित गर्न सक्दैन र त्यो सङ्गठनमा सङ्गठित भइसकेपछि ऊ चाहिँ आफ्नो सङ्गठन मार्फत श्रम कार्यालय जान सक्छ, श्रम विभाग जान सक्छ, श्रम अदालत जान सक्छ र उसको चाहिँ अधिकार प्राप्त गर्ने निम्ति मैले अघि नै उदाहरण दिएँ, एकजना मान्छे मृत्युवरण पश्चात पनि उसको परिवारलाई 32 लाख रुपियाँ एउटा सामान्य पेट्रोल पम्प प्रतिष्ठानले क्षतिपूर्ति तिर्न पर्यो भने यहाँ सानो गौचरणमा एउटा काम गर्नेको 26 लाख रुपियाँ भर्खर सामाजिक सुरक्षाले निर्णय गरेको छ।
हजुर।
भनेपछि यो चाहिँ के हो भन्दाखेरि बाटो नदेखेर हो, बाटो नदेखेर हो, श्रमिकहरू चाहिँ असुरक्षित भएर मरिहाल्ने स्थिति चाहिँ अहिलेको अहिले चाहिँ मैले देखिरहेको छु।
त्यही त, धेरै मजदुरहरूले अहिले तपाईँले भनिरहनु भएको छ हामी छौँ उहाँहरूको लागि बोलिदिने गरिदिने भनिरहनु भएको छ। यदि साँच्चीकै अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँसँग जोडिन सक्नुहुन्छ होइन?
एकदम उहाँहरूलाई चाहिँ जहिले पनि हामीले चाहिँ हामी उहाँहरूकै निम्ति हाम्रो भनेर हामी चाहिँ यो ट्रेड युनियन हामी राजनीतिक दलको आस्थाको अघि सुरुमा भन्नुभयो हो, म राजनीतिक आस्थाको हिसाबले विचारको हिसाबले म माओवादी सम्बद्ध हो, मेरो विचार माओवादीसँग मिल्छ, तर एउटा माओवादी विचार नमिल्ने श्रमिकहरूको लागि हेर्दैनौँ भन्ने होइन।
हो।
हामी सबै श्रमिकहरूको लागि हामी समान व्यवहार गर्छौँ। सङ्गठित हुनको निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घ श्रमिकको लागि अग्गल र चाहिँ अब्बल छ है भन्ने कुराको हिसाबले साथीहरू हाम्रो महासङ्घमा सङ्गठित हुनुहुन्छ। विचारको हिसाबले बिस्तारै चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्ने कुरा रह्यो। तर के भन्दाखेरि एउटा श्रमिकहरू जो अन्यायमा पर्यो, अप्ठ्यारोमा पर्यो भने उहाँ हाम्रो महासङ्घ हाम्रो सङ्घसँग आउनुभयो भने हामीले उहाँलाई चाहिँ न्याय दिलाउँछौँ, न्याय दिलाएरै छोड्छौँ।
न्याय दिलाएर छोड्नुहुन्छ।
हाम्रो कामै त्यही हो। हामी ट्रेड युनियन कर्मीहरूको त
धेरै महासङ्घहरू खुलेका छन्, ट्रेड युनियनहरू छन् त, नेपाली काङ्ग्रेसको छ, एमालेको छ।
छन्, हामी 10-12वटा ट्रेड महासङ्घहरू ट्रेड युनियनहरू छौँ र मैले अघि सुरुमै राखेँ 10वटा ट्रेड युनियन मार्फत हामी आज एउटा मजदुर सभा गऱ्यौँ है।
हजुर।
आज सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा आज भृकुटी मण्डपमा चाहिँ हामीले एउटा श्रमिक सभा गऱ्यौँ र त्यहाँ सबै राजनीतिक दलसँग आबद्ध आस्था राख्ने सबै श्रमिकहरूलाई हामी एक ठाउँ राख्यौँ नि त।
हजुर।
त्यसले गर्दाखेरि के सन्देश दिन खोजिरहेको छ श्रमिकहरूको सवालमा हामी राजनीति नगरौँ है, श्रमिकहरूको सवालमा हामी चाहिँ यहाँ चाहिँ यो त्यसको यो यसको भनेर भागभण्डा नगरौँ, मजदुरमाथि राजनीति नगरौँ, राजनीति गर्ने भने विचारमाथि राजनीति गरौँ भनेर हामीले एउटा सन्देशमूलक ढङ्गले आज जुन कार्यक्रम सम्पन्न गऱ्यौँ, यसले गर्दाखेरि पनि नेपालको श्रम क्षेत्र अब एकै ठाउँमा छ है भन्ने कुराको राम्रो सङ्केत दिएको छ।
हजुर। यस्तो मजदुरले गर्दाखेरि देश बनेको छ, ठाउँ बनेको छ, गाउँ बनेको छ नि त, होइन त?
हजुर,
अहिले देख्नु भएको छ होला नि।
मजदुरले बनाउन पनि जानेको छ, मजदुरले बिगार्न पनि जानेको छ होइन।
हो।
मजदुरले हार्ने केही छैन, उसको मजदुरले हार्ने भन्ने नै उसको चाहिँ जागिर होइन, उसको श्रम न त हो होइन।
हजुर।
तर व्यवसायले गुमाउनु पर्दा थुप्रै चिज गुमाउनु पर्ने हुन्छ। आज एउटा श्रमिकले गुमाउँदा उसको जागिर मात्रै हो, तर होइन, तर व्यवस्थापनले धेरै चिज गुमाउनु पर्ने छ।
एउटा जागिर मात्रै गुम्छ, उसले अर्को ठाउँमा पाइ नै हाल्छ। हजुर। हो
त्यसले गर्दाखेरि हामीले त्यसो भनिरहँदा आज व्यवसाय धराशयमा पारौँ, श्रमिकहरूका मात्रै मुद्दाहरू उठाउँ भन्न खोजिराखेका छैनौँ। मर्यादित काम सँगसँगै मर्यादित तपाईँको चाहिँ श्रम सँगसँगै ज्याला होइन, त्यो खालको नारा जुन ल्याएको छ त्यो सँगसँगै हाम्रो पारिश्रमिक, हाम्रा चाहिँ सेवा सुविधाका कुराहरू पनि हामीले चाहिँ अगाडि सार्नुपर्छ भनेर चाहिँ हामीले अगाडि राखेको छौँ।
हो, श्रमको सम्मान हाम्रो अभियान। हजुर।
अहिले चाहिँ सबभन्दा
श्रमिकका सेवा सुविधा वृद्धि भएको छ के छ?
यस्तो छ, अहिले के छ भन्नुहुन्छ भने अहिले हाम्रो नारा पनि हामीले के राख्यौँ भनेपछि जीवन धान्ने यथेष्ट पारिश्रमिकको हामीले माग गरिराखेका छौँ।
ए
आज 17,300ले एउटा श्रमिक काठमाडौँमा दुईवटा बच्चा पढाएर कोठा भाडा तिरेर ऊ श्रम गर्न सक्ने अवस्था छ कि छैन होइन। त्यसले गर्दा हामीले जीवन धान्न सक्ने यथेष्ट पारिश्रमिक चाहिन्छ भनेर हामीले जोड्दा अहिले न्यूनतम हामीले नेपाल सरकारले तहबिनहरूको न्यूनतम तलब स्केल जुन निर्धारण गरेको छ, अब यहाँ कस्तो हुन्छ भने प्रत्येक 2-2 वर्षमा पारिश्रमिक वृद्धि हुन्छ श्रमिकहरूको।
त्यो भने कति हो? हो।
त्यो व्यवसायी रोजगारदाता के अरे व्यवसायी श्रमिक र रोजगारदाता बिचको चाहिँ एउटा सहमतिमा पारिश्रमिक निर्धारण हुने हो र त्यो पारिश्रमिक निर्धारण हुन सकेन भने होइन, सकेन भने सरकारले निर्णय गरिदिनुपर्छ र सरकारले निर्णय गर्ने अवस्थामा कम्तीमा पनि श्रेणीविहीन कर्मचारी सोसर निर्णय गर्नुपर्छ भनेर हामीले जोरदार साथ माग गऱ्यौँ। तर सरकारले चाहिँ अहिले जुन चाहिँ 2300 रुपियाँ होइन, हाम्रो 15,000 पारिश्रमिक थियो, अहिले 17,300 वृद्धि गरेको छ।
हजुर हजुर।
पुग्ने पारिश्रमिक त होइन, तैपनि हामी चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षा जीवन धान्न सक्ने पारिश्रमिकको माग गरिराखेका छौँ र अहिलेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्नुपर्छ र सामाजिक सुरक्षा सँगसँगै यसलाई चाहिँ जुम्ल्या ऐनको रूपमा लानुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार रूपमा माग हो।
जीवन धान्न सक्ने।
आज 17,300 सँगसँगै हाम्रो सामाजिक सुरक्षा पनि लागू भयो भने कमसेकम औषधि उपचार गर्दाखेरि हामीलाई पैसा खर्च गर्न परेन होइन। कुनै कारणवश तपाईँको चाहिँ दुर्घटनामा पर्यो, सामाजिक सुरक्षामा सूचीकृत छ, ऊ कार्यस्थलमै काम गर्दा दुर्घटना परेको छ भने उसको जतिसुकै पैसा खर्च होस्, चाहे 1 लाख, चाहे 1 करोड, चाहे तपाईँको नेपालमा औषधि हुन सकेन, चाहे विदेशको कुनै अस्पतालमा औषधि गर्न पर्यो, सबै त्यसको औषधि उपचारको ग्यारेन्टी सामाजिक सुरक्षाले गरेको छ।
तर पहिलो कुरो सामाजिक सुरक्षामा चाहिँ जोडिनु पर्यो, मेन कुरा चाहिँ आफ्नो श्रमिकहरूलाई जोडाउनु पर्यो।
सँगसँगै हजुर, त्यसले गर्दा सँगसँगै के गरेको छ भनेपछि प्रत्येक वर्ष एक वर्षमा 1 लाख बराबरको औषधि उपचारको चाहिँ तपाईँको सुविधा श्रीमान रोजगारदाता भयो भने श्रीमतीलाई पनि कभर गर्ने गरी श्रीमती र श्रीमान दुवैलाई कभर गर्ने, हाम्रो माग चाहिँ बच्चा बच्चीलाई पनि त्यहाँ चाहिँ कभर गरेर ल्याउनुपर्छ भनेर हामीले माग राखेका छौँ। संशोधनको एउटा प्रक्रियामा त छ, तर अहिले के छ भन्नुहुन्छ भने श्रीमान र श्रीमती दुईजनालाई औषधि उपचार 1 लाखसम्मको औषधि उपचार सामान्य औषधि उपचारको जिम्मा सामाजिक सुरक्षाले लिएको छ।
हजुर हजुर।
र सँगसँगै तपाईँको मान्छे के हुन्छ भन्दाखेरि
यो सामाजिक सुरक्षा ऐन अन्तर्गत त यो अनुभूति गर्न पाएका छन्, पुग्या छ घर घरमा श्रमिकको ठाउँ पुग्या छ?
होइन, त्यहाँ सूचीकृत भएकाले त पाएका छन्, पुगेका छन्, त्यहाँ सूचीकृत भएकाले पुगेका छन् र सूचीकृतै नभएकाहरूले चाहिँ त्यो पाउने त कुरै भएन।
अनुगमन गर्न तपाईँहरू जानुहुन्न? कति भयो?
अनुगमन हाम्रो पाटो भयो भने यो मैले अघि सुरुमै राखेको के भन्दाखेरि सामाजिक सुरक्षा ऐन चाहिँ अहिले मजदुरको जस्तो भएको छ होइन। श्रम ऐन त्यसमा पनि मजदुर विरोधी दफाहरू अघि नै राख्नुभयो, दफा 145 जहाँ श्रमिक कटौती गर्न सक्ने भनेर व्यवस्था गरियो, त श्रम कटौती गर्न सक्ने कारण चाहिँ खुलाइएन होइन। तर के हो भन्दाखेरि अब यो चाहिँ श्रमिक कटौती गरियो, यस्ता मजदुर विरोधी दफाहरू कार्यान्वयनमा जाने, श्रम ऐनका चाहिँ र सामाजिक सुरक्षा ऐनमा चाहिँ मान्छेहरू चाहिँ के अरे व्यवसायीहरूले चाहिँ कार्यान्वयन नगर्ने, त्यसले गर्दा यो बेइमानी भएको छ।
हजुर।
र सामाजिक सुरक्षा ऐन हाम्रो प्रमुख तपाईँको चाहिँ के हो भन्दाखेरि मुद्दा हो र यो सामाजिक सुरक्षा ऐन हो, यो कुनै अङ्गलबाट यो कार्यान्वयन गर्नुपर्छ र त्यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन नगर्ने व्यवसायहरूलाई राज्य
यदि कतै लागू भएको छैन भने के कस्तो कारबाही हुन्छ?
हामी यस्तो छ, कारबाही भन्दा पनि हामी सामाजिक सुरक्षा ऐन कार्यान्वयन भएन भनेर चाहिँ हामी सामाजिक सुरक्षा कोषमा हामी निवेदन दिन्छौँ र सामाजिक सुरक्षा कोषले उसलाई सामाजिक सुरक्षामा सूचीकृत हुनको निम्ति आह्वान गर्छ र सामाजिक सुरक्षामा उसले चाहिँ आह्वान गर्दा पनि ऊ भएन भने सामाजिक सुरक्षाले दायित्व बोझ गर्ने सबै दायित्व यो प्रतिष्ठानले चाहिँ बेहोर्न पर्ने हुन्छ।
हजुर।
त्यो बेहोराउनको निम्ति सामाजिक सुरक्षाले उसको बैङ्क खाता रोक्का गर्ने, उसको जग्गा चाहिँ रोक्का गर्ने, उसका चाहिँ राख्छ, सामाजिक सुरक्षाले राख्छ र गरेको पनि छ।
रोका गरिदिने, त्यहाँसम्मको ल्याकत राख्छ।
यो कुरा चाहिँ सामाजिक सुरक्षाले गर्न सक्छ।
धेरै ठाउँमा गरेको छ, उदाहरण दिनुहोस् न कस्तो?
थुप्रै ठाउँमा छ, भाटभटेनीमै तपाईँको करोडौँ रुपियाँ चाहिँ अहिले चाहिँ सामाजिक सुरक्षामा श्रमिकहरूलाई सूचीकृत नगरेको कारणले करोडौँ रुपियाँ चाहिँ सामाजिक सुरक्षाले क्षतिपूर्तिहरू चाहिँ दिलाएको छ होइन, जारी गरेको छ।
हजुर।
त्यसले गर्दा अहिले चाहिँ सामाजिक सुरक्षामा उजुरी नै नदियो भने त त्यो चाहिँ गर्ने होइन। तर सामाजिक सुरक्षाले दिने, मैले अघि नै सुरुमै के भने आश्रित परिवार योजना अन्तर्गत सामाजिक सुरक्षामा सूचीकृत नभएको कारणले 32 लाख रुपियाँ एउटा पेट्रोल पम्पलाई क्षतिपूर्ति तिरायो भन्नु त गरेको हो नि त।
ओ हो ओ ओ
उदाहरण त यहीँ मैले सुरुमै पेस गरेँ नि त। त्यसले गर्दा जुनसुकै प्रतिष्ठान पनि आज चाहे माउन्टेन टेलिभिजन होस् चाहे कान्तिपुर टेलिभिजन होस्, कान्तिपुर टेलिभिजनमा काम गर्ने श्रमिकहरू सामाजिक सुरक्षामा हामी सूचीकृत गरेन, त्यसले गर्दा सामाजिक सुरक्षाबाट प्राप्त गर्ने सुविधाहरू हामीले प्राप्त गर्न सकेनौँ भनेर तपाईँहरू सामाजिक सुरक्षामा जानुभयो भने सामाजिक सुरक्षा कोषले कान्तिपुर होस् या कुनै पनि प्रतिष्ठान माउन्टेन टेलिभिजन होस् या एबिसी होस् जुनसुकैलाई पनि उसले पत्राचार गर्छ र यो नपाइसकेपछि उसले कार्यान्वयनको दिशामा उसले अगाडि बढाउँछ। यो चाहिँ गरेको छ, थुप्रै उदाहरणहरू छन्।
हजुर। अब धेरै ट्रेड युनियनहरू बिचमा छलफल हुन्छ कि हुँदैन, हामीले के गरौँ कसो गरौँ भनेर एजेन्डामा बहस?
होइन, हामीले त्यही हुन्छ, हामी जोइन्ट ट्रेड युनियन मार्फत पनि थुप्रै कार्यक्रमहरू अगाडि बढाएका छौँ।
हजुर
नेपालका सबै क्रियाशील ट्रेड युनियनहरूलाई चाहिँ हामी एकै ठाउँमा बसेर हामी योजना बनाएका छौँ र अहिले मजदुर विरोधी दफाहरू 145, 109, 39 लगायतका मजदुर विरोधी दफाहरू संशोधनको अथवा खारेजीको प्रक्रियामा र सामाजिक सुरक्षा पूर्ण रूपमा कार्यान्वयनको अभियानमा हाम्रो चाहिँ सबै ट्रेड युनियनहरू अगाडि बढेका छौँ र व्यवसायीहरू पनि सामाजिक सुरक्षा कार्यान्वयन गर्नुपर्छ भन्नुहुन्छ तर कार्यान्वयन गरिरहनु भएको छैन।
हजुर।
र अर्को के तपाईँलाई जानकारी गराउँ भने यो सामाजिक सुरक्षामा त्यत्तिकै मजदुर जान्छ त त्यो पनि होइन, कतिपयलाई त कसरी जाने होइन भन्ने पनि छ।
ओ
त्यसले गर्दा पहिलो कुरा सामाजिक सुरक्षामा जानको निम्ति सम्बन्धित प्रतिष्ठान चाहिँ सूचीकृत हुन पर्यो। एक नम्बरमा यो माउन्टेन टेलिभिजन पहिलो कहीँ सामाजिक सुरक्षामा सूचीकृत हुन पर्यो।
ए
त्यसपछि दोस्रो प्रक्रियामा के भन्दाखेरि त्यहाँ कार्यरत श्रमिकहरू सामाजिक सुरक्षामा सूचीकृत हुन पर्यो। तेस्रो प्रक्रिया के भन्दाखेरि सञ्चयकोष बापतको 10% र मालिकले थप्ने 10% 20%, 8.33% उपदानको पैसा 8.33% र तपाईँको चाहिँ इन्सुरेन्स बापतको पैसा भनेर चाहिँ हरेक प्रतिष्ठानमा काम गर्ने श्रमिकलाई 7 लाख बराबरको दुर्घटना बिमा या 1 लाख बराबरको औषधि उपचार बिमा गर्नै पर्नेछ भनेर चाहिँ ऐनमा उल्लेख गरिएको छ।
हजुर।
यदि सामाजिक सुरक्षामा गएको छ भने त्यो पर्दैन। त्यसले गर्दा यता गर्ने कुराहरूलाई 2.67% पैसा मालिकले थप गरेर टोटलमा 31% भयो, त्यसमा 20% मालिकको, 11% चाहिँ श्रमिकको।
हजुर
11%मा 1% सामाजिक सुरक्षा कर भनेर अहिले पनि काटेको छ, त्यो कर काट्न पर्दैन त्यहाँ गइसकेपछि, त्यही कर नै त्यहाँ गएर हाम्रो जम्माउने हो।
हजुर।
र अर्को चाहिँ 10%को पैसा हाम्रो जुन सञ्चित भएको छ त्यो सञ्चित पैसा पनि त्यहीँ ल्याएर सञ्चित गर्ने हो।
ओहो, श्रमिकहरूले कतिको बुझ्नु भएको छ त तपाईँले यो सामाजिक सुरक्षा ऐनको विषयमा चर्चा गरिरहँदाखेरि?
अब जति सामाजिक, अब हामीले कस्तो छ भन्नुहुन्छ भने श्रमिकहरूले जहाँ सङ्गठित छन्, जहाँ युनियनहरू दर्ता भएका छन्, जहाँ प्रतिष्ठान स्थल त्यहाँ चाहिँ बुझ्नु भएको छ। जहाँ असङ्गठित क्षेत्र जहाँ हामी पुग्न सकिराखेका छैनौँ र उहाँ पनि हामी कहाँ आइपुग्न सक्नु भएको छैन, यस्तो अवस्थामा चाहिँ अलि चाहिँ त्यहाँ बुझेको स्थिति छैन।
अह अह
त्यसले गर्दा यो अभियान त के हो भन्दाखेरि सरकारले नै चलाउनु पर्ने हो। आज सबै स्थानीय तहमा सामाजिक सुरक्षाले चाहिँ एउटा खालको चाहिँ डेस्क राखेर अभियान चलाउनु पर्ने, आज सबै जिल्लाहरूमा सामाजिक सुरक्षाले चाहिँ यो अभियान चलाउनु पर्ने।
अह
आज 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सामाजिक सुरक्षा कोषले नै एउटा खालको यस्तो खालको सन्देशमूलक कार्यक्रमहरू चाहिँ अगाडि ल्याउनु पर्ने।
ओ
त्यसले गर्दा सामाजिक सुरक्षा कोषले जति प्रचार गर्नुपर्ने थियो त्यो चाहिँ भइराखेको स्थिति छैन र फेरि हुँदै नभएको स्थिति होइन।
हजुर।
सामाजिक सुरक्षासँग सहकार्य गरेर हामीले पनि थुप्रै कामहरू अगाडि बढाएका छौँ र हामीले पनि मजदुरहरूलाई अहिले हामीले सामाजिक सुरक्षाको एउटा एजेन्डा नै बनाएर हाम्रो महासङ्घले त सामाजिक सुरक्षा एउटा विभाग नै खडा गरेका छौँ। सामाजिक सुरक्षाको विभाग मार्फत हामीले चाहिँ सबै प्रतिष्ठानहरूमा एउटा एजेन्डाको रूपमा चाहिँ श्रमिकहरूलाई सामाजिक सुरक्षाको बारेमा हामीले स्कुलिङ पनि गरेका छौँ, जानकारी गराएका छौँ र श्रमिकहरू चाहिँ अलिक सुरक्षितको महसुस गरेका छन् है।
हजुर।
त्यसले गर्दा
अह अझ पनि श्रमिकहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने, अवार्ड दिने त्यो कार्यक्रम त भएको छैन नि होइन? 6-6 महिनामा, एक एक वर्षमा, 3-3 महिनामा त्यो खालको मूल्याङ्कन गर्ने।
हाम्रो
हजुर
तर्फबाट भएको छैन र सरकारले सामाजिक सुरक्षा ऐन के अरे सामाजिक सुरक्षा दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्रीले थुप्रै गाउँपालिकाका प्रमुखहरूलाई सम्मान गर्नुभयो र थुप्रै गाउँपालिकाहरू पनि अहिले सामाजिक सुरक्षामा सूचीकृत हुन जानुभएको छ।
हजुर
वैदेशिक रोजगारमा काम गर्ने श्रमिकहरू अनिवार्य सामाजिक सुरक्षामा सूचीकृत हुनपर्छ। सरकारले ल्याएको एउटा पोलिसी हो नि त।
हजुर।
हामीले आज कुनै पनि वैदेशिक रोजगारमा जाने श्रमिक सामाजिक सुरक्षामा सूचीकृत छैन भने ऊ विदेश जानै पाउँदैन हैन। यो खालको त बाध्यकारी बनाइएको छ नि त।
ओ हो हो। हजुर हजुर
श्रम स्वीकृति गर्ने बेलामा अनिवार्य ऊ सामाजिक सुरक्षामा सूचीकृत हुनपर्छ र उसले सामाजिक सुरक्षामा सूचीकृत भइसकेपछि विदेशमा गएर त्यहाँ त योगदान गर्नुपर्ने, यो योगदानमा आधारित सामाजिक सुरक्षा।
हजुर
त्यसले गर्दा 11% श्रमिकको, 20% मालिकको, यो 31% सामाजिक सुरक्षामा कन्ट्रिब्युसन गरिसकेपछि सुविधा पाउने हो।
हजुर
र सुविधा दुर्घटनाको सन्दर्भमा आजै तपाईँले योगदान गर्नुभयो, आजै तपाईँले योगदान गरे पश्चात हुने दुर्घटनाको स्किम तुरुन्त प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
र यहाँ त कस्तो भनेपछि अनि औषधि उपचारको सन्दर्भमा योगदान गरेको 3 महिना पश्चात तपाईँले चाहिँ सुविधा प्रयोग गर्न सक्नुहुन्छ र त्यो 3 महिना चाहिँ तपाईँले रोजगार छोडेको 3 महिना पछिसम्म नै पाउनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अगाडि कस्तै म बिरामी भएको थाहा पाउने बित्तिकै मान्छे चाहिँ सामाजिक सुरक्षामा सूचीकृत हुने, सुविधा लिने र त्यो श्रमिककै जम्मा भए पैसा त हो।
हजुर
त्यसले गर्दा यो बेइमानीहरूलाई चाहिँ विदेशमा अनिवार्य छ, यो विदेशमा अनिवार्य छ।
हजुर हजुर। विदेशमा त एउटा उनी अनिवार्य रूपमा लागू भइरहेको छैन है।
र हामीले हेर्छौँ नि त विदेशमा त शिक्षा स्वास्थ्य एकदम राम्रो छ है। श्रीमान हस्पिटलमा लगेर श्रीमती चाहिँ जागिरमा जानुहुन्छ, त्यहाँ सबै सोसियल सेक्युरिटीले कभर गर्छ। नेपालमा पनि छ त, नभएको होइन, तर कार्यान्वयनको प्रक्रिया चाहिँ अगाडि बढेको छैन र कार्यान्वयन गर्नको निम्ति मुख्यतः सरकारको उदासीनता नै देखिन्छ।
अह श्रमिकप्रति हेर्ने दृष्टिकोण पनि राम्रो छैन कि सरकारको होइन?
सरकारलाई हामीले दृष्टिकोण नै राम्रो छैन, दृष्टिकोण नै राम्रो छैन
नजिर स्थापित गर्न सकेनौँ क्या अहिले पनि हेको दृष्टिले, हेलाको दृष्टिले यो श्रमिक, यो ज्याला मजदुरी गर्ने मान्छे त हो नि, हाम्रो लेभलकै मान्छे होइन भन्ने खालको अझ पनि छ कि त्यो भावना।
हो। यो विभेद राजनीतिक हिसाबले थुप्रै हामीले चेतना उजाडन गऱ्यौँ है।
हेर्नुहोस् त।
महान जनयुद्ध पश्चात 62-63को आन्दोलनले अहिलेसम्म आइपुग्दाखेरि अधिकारहरू थुप्रै हामीले स्थापित गर्न सफल भएका छौँ।
हजुर
आज महिलाका अधिकारका कुरा, दलितका अधिकारका कुरा, जनजातिका अधिकारका कुरा, श्रमिकका अधिकारका कुराहरू पनि हामीले स्थापित गरेका छौँ। तर बाध्यकारी रूपमा जुन खालको श्रमको सम्मान नारामा सीमित गरेको सरकारले हाम्रो त जोरदार रूपमा सामाजिक सुरक्षामा सबै श्रमिकलाई लाने हो भने यो वृद्ध भत्ता पनि आवश्यकता छैन नि त होइन।
हजुर। अह ओ
यति तपाईँको चाहिँ सामाजिक सुरक्षा कर हाम्रो काट्ने, त्यसपछि हाम्रै चाहिँ तपाईँको चाहिँ बुवा आमालाई वृद्ध भत्ता दिने होइन, यो खालको चाहिँ खालको छ।
हो, छोराछोरीबाटै काटेर। अह
छोराछोरीबाट काटेर बुवा आमालाई दिने गरेको छ होइन। आज चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता पनि कुन वर्गीय हाम्रो चाहिँ विभेद, वर्गीय पक्षधरता नै भएन। आज रिद्धि सिद्धि ज्वेलर्सको साहुको छोराले चाहिँ स्कलरसिप पाउने होइन, चाहिँ दलितको नाममा, तर चाहिँ एउटा तपाईँको चाहिँ यो चाहे ब्राह्मण क्षेत्री छ, निम्न वर्गको छ, उसको चाहिँ छोराले चाहिँ नपाउने यो खालको चाहिँ छ।
हजुर। अह हो।
त्यसले वर्गीय आधारमा चाहिँ यो बाँडफाँड हुनपर्छ भन्ने चाहिँ अब हाम्रो पनि माग छ, हाम्रो पनि बुझाइ छ। र पहिचानको हिसाबले फेरि उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गलाई चाहिँ माथि ल्याउन पर्छ भन्ने हाम्रो पार्टी, हाम्रो सङ्गठनले जुन उजाडन गर्यो र आज जुन खालको स्थापित गर्न सफल भयौँ र संविधानमै हामीले व्यवस्था गर्न सफल भयौँ।
हजुर।
आज महिला मेयर छ भने उपमेयर भए पनि हुने, तर पुरुष मेयर छ भने अनिवार्य महिला हुनुपर्ने भनेर चाहिँ जुन स्थानीय तहमा वाडामा अनिवार्य रूपमा महिला हुनुपर्ने, त्यसमा पनि दलित महिला हुनुपर्ने जुन खालको हामीले चाहिँ ऐनै व्यवस्था गर्न सफल भएका छौँ।
हजुर
यो चाहिँ फेरि के भन्दाखेरि महिला अधिकारको सन्दर्भमा, जनजातिका सन्दर्भमा, दलितका सन्दर्भमा यो माओवादी आन्दोलन, यो चाहिँ जनयुद्ध, यो चाहिँ उपलब्धिहरूको चाहिँ एउटा यथेष्ट चाहिँ उदाहरण पनि रहन्छ।
हजुर हजुर। सहभागिता श्रममा महिलाको, पुरुषको, मानव ती जनजातिहरूको सहभागिता त होला, अर्थपूर्ण सहभागिता छ?
सहभागिता छ, अर्थपूर्ण सहभागिता के छ भने अहिले हिजो विभेद थियो, श्रम कामको समान ज्यालाको अवस्था थिएन।
हजुर।
आज एउटै काम गर्छ, महिलाको 800 तर पुरुषको 1000, अथवा महिलालाई 15,000 पुरुषलाई 17,000, यो खालको विभेद थियो।
अँ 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 ओ
अहिले समान कामको समान ज्यालाको चाहिँ हामीले मुद्दा उठायौँ र यो स्थापित गर्न सफल भयौँ र ऐनमा हामीले व्यवस्था गर्न सक्यौँ।
अँ
त्यसले गर्दाखेरि कतिपय हामीले पुर्याउन सक्यौँ सकेनौँ होइन, फिल्डमा प्रतिष्ठानमा लान सक्यौँ कि सकेनौँ एउटा विषय बन्न सक्छ, तर समान कामको समान ज्याला, श्रमको सम्मान, श्रमिकको स्वाभिमान जुन खालले हामी एउटा अभियानकै रूपमा अगाडि बढेका छौँ, त्यो चाहिँ अब जति श्रमिकहरू अब अहिले घाम अस्ताउनुभन्दा अस्ताइसकेपछि महिला श्रमिक छ भने प्रतिष्ठानदेखि उसको निवाससम्म चाहिँ अनिवार्य रूपमा यातायातको व्यवस्था सम्बन्धित प्रतिष्ठानले गरिदिनु पर्ने भनेर चाहिँ ऐनमा प्रष्ट रूपमा उल्लेख गरिएको छ।
अँ ओ ओ यातायातको पनि व्यवस्था गरिदिनु पर्यो।
भनेपछि त यातायातको पनि व्यवस्था गरिएको छ, गर्न पर्यो होइन।
हजुर।
एउटा महिला छ, 9 बजीसम्म चाहिँ तपाईँको प्रतिष्ठानमा काम गरेको छ, अनि 9 बजेपछि गाडी पाउँदैन, अनि त्यसपछिको अवस्था के गर्ने? अथवा गाडी नै पायो भने पनि त त्यो तलबले यहाँबाट तपाईँको चाहिँ ट्याक्सी चढेर आफ्नो कोठामा जाने र ट्याक्सी चढेर भोलि काममा आउन सक्नेमा त्यो अहिलेको पारिश्रमिकले भ्याउँछ त? त्यो अवस्था त सक्दैन नि त। त्यसले गर्दाखेरि हामीले ऐनमै के व्यवस्था गरेको छ भनेपछि घाम अस्ताए पश्चात महिला श्रमिकलाई चाहिँ काममा लगाइन्छ भने यातायातको व्यवस्था चाहिँ सम्बन्धित प्रतिष्ठानले गर्न पर्ने भनेर प्रष्ट रूपमा ऐनमा व्यवस्था गरिएको छ।
हजुर
तर त्यो ऐनमा भएको कुरालाई चाहिँ कार्यान्वयनमा चाहिँ आउनमा चाहिँ अब कतिपय हामीले नै त्यो बुझेका छैनौँ। हामी चाहिँ मिडियाकर्मीहरूलाई नै श्रम ऐनको बारेमा थुप्रै थाहा नहुन पनि सक्छ, सबै हामीले त सुसूचित गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
आज श्रमिकहरूका मुद्दाहरू, श्रमिकका व्यवस्थाहरू यो छ है भनेर चाहिँ हामीले नै प्रचार गर्न सकिरहेका छैनौँ।
ओ हो,
र अर्को मिडियाकर्मीले श्रमिकका मुद्दा श्रम दिवसको दिन अथवा चाहिँ 101 दिन त्यही पनि बहस गर्ने र ट्रेड युनियन कर्मीहरूलाई पनि के भन्दाखेरि सञ्चारकर्मीले आज थुप्रै सञ्चारकर्मीहरूले आज मात्रै खोजिरहनु भएको छ कि होइन, के छ त श्रमको अवस्था भनेर आजभन्दा 2 महिना अगाडि खोजे पनि त हुन्थ्यो।
मात्र एक दिन मनाउने, कुरा गर्ने, बहस गर्ने, छलफल गर्ने, त्यसमा सकियो के? श्रम बजारको अवस्था, श्रमको अवस्था, श्रमिकको अवस्था।
श्रम बजारको अवस्था भनेपछि आज थुप्रै चाहिँ हाम्रा महासङ्घका श्रद्धेय अध्यक्षहरू त्यो महासङ्घबाट प्रतिनिधित्व गरेर लामो समयसम्म चाहिँ मजदुर आन्दोलनको नेतृत्व गर्नेको आज यो बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमरकटेल मुख्यमन्त्री हुनुहुन्छ। श्रमिकको मुद्दामा उहाँलाई ल्याएर एउटा इन्टरभ्यू ल्याएको अहिलेसम्म हामीले खालको त्यस्तो खालको देखिराखेको छैनौँ कि, किन उहाँ त ठाउँमा हुनुहुन्छ नि त।
हजुर।
आज एउटा श्रमिकको होइन, उहाँ एउटा श्रम धेरै नेपालको ट्रेड युनियन आन्दोलनलाई माथि उठाउनमा शालिग्राम जमरकटेलले गरेको योगदान त सबैले बुझेका छन्।
श्रमलाई कसरी माथि उकास्ने?
तर आज शालिग्राम जमरकटेल त्यो ठाउँमा हुँदा गर्नुभयो र यो ठाउँमा हुँदाखेरि के कति गर्नुभयो, थुप्रै गर्नुभएको छ, तर त्यो कुरालाई के छ भन्दाखेरि बाहिर ल्याउन सकिराखेको छैन।
हजुर।
र मिडियाकर्मी साथीहरूले अथवा मिडियाकर्मीहरूले पनि श्रमिक भनेपछि अघि सुरुमा तपाईँले के भन्नुहुन्छ, मालिकले मात्रै त्यहाँ चाहिँ अलिकति तल्लो उसले हेरे होइन कि श्रमिक भन्ने बित्तिकै सबैले होइन सँगै बस्दा पनि इज्जत जान्छ कि होइन, सबैले होइन सँगै बस्दाखेरि इज्जतै जान्छ कि भन्ने खालको चाहिँ जुन खालको व्यवहार आममा चाहिँ
राजादेखि लिएर सबैले। अझ पनि मानिसले खुलेर म लुगा सिलाउँछु, म ब्युटिसियन गर्छु भनेर भन्न सक्दैनन् कि श्रमको पनि त्यो हुनु पर्यो हो।
हो, त्यो खालको स्थिति छ। त्यो खालको वातावरण सिर्जना गर्न तपाईँ हामी मुख्यतः ट्रेड युनियन कर्मी, मिडियाकर्मी, यहाँको चाहिँ सबै तपाईँको चाहिँ नागरिक समाज नै अगाडि बढ्न पर्छ र अगाडि बढ्यो भने मात्रै जनचेतनाका कार्यक्रमहरू अगाडि ल्याउन पर्छ।
हजुर। जनचेतनाको कार्यक्रम पनि ल्याउनु पर्यो हामीले होइन, यो त सरकारबाटै हुनु पर्यो होइन, श्रमलाई चाहिँ बुझ्ने
पहिलो कुरा त सरकारले नै गर्नु पर्यो र हामीले पनि सरकारसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूसँग सहकार्य गरेर थुप्रै कार्यक्रमहरू त गरेका छौँ, तर हामीले गरेका कार्यक्रमहरू यथेष्ट प्रचार गर्न सकिराखेका छैनौँ, प्रभावकारी रूपमा प्रचार गर्न सकिराखेका छैनौँ।
प्रभावकारी अलि भएन।
र प्रचार गर्नको निम्ति मिडियाकर्मीहरूलाई अब यस्तो छ, हामीले विज्ञापन अब ट्रेड युनियन कर्मीले विज्ञापन दिन सक्दैनौँ होला, ट्रेड युनियन कर्मीहरूले तपाईँको चाहिँ अब आफ्नै तपाईँको चाहिँ उही त्यही प्रतिष्ठानमै भएका समस्याहरू उजागर गरिदिन्छौँ होला होइन। त्यसले गर्दाखेरि पनि मिडियाकर्मीहरूले पनि मजदुरहरूका चाहिँ मुद्दाहरू त्यति धेरै अगाडि ल्याएको चाहिँ हामीले पनि महसुस गरिरहेका छैनौँ।
हजुर हजुर।
र हाम्रा सामाजिक सञ्जालहरू, हाम्रा चाहिँ वेबसाइटहरू, हाम्रा आधिकारिक पेजहरू मार्फत त हामीले थुप्रै बाहिर ल्याएकै नै छौँ।
हजुर।
अब सबैको पहुँच त्यहाँ नपुग्न पनि सक्छ र सबै कुराहरू प्रचारमा नआएको पनि हुनसक्छ र ट्रेड युनियन कर्मीहरूले नगरेको होइन, थुप्रै कामहरू गरेका छौँ, प्रचारात्मक हिसाबले अगाडि आएको स्थिति चाहिँ छैन।
हजुर हजुर। जस्तो तपाईँको महासङ्घले नेपालमा बस्ने श्रमिकको लागि मात्रै काम गर्छ कि विदेश जाने श्रमिकको पनि काम गर्छ?
होइन, हामी विदेश जाने श्रमिकहरूको पनि हामी काम गर्छौँ र विदेशमा पनि हाम्रो सङ्गठनहरू छन्।
हजुर हजुर
हाम्रो पार्टी प्रवासी श्रमिक, हाम्रो महासङ्घ अन्तर्गत 19वटा घटक सङ्घ भन्यौँ, प्रवासी श्रमिक सङ्घ भन्ने पनि हाम्रो सङ्गठन एउटा घटक सङ्घ छ र प्रवासी श्रमिक सङ्घले पनि प्रवासमा रहेका श्रमिकहरू, प्रवासमा दुःख पाएका श्रमिकहरू, प्रवासमा रहेर चाहिँ कतिपय पारिश्रमिक नपाएका समस्याहरू, प्रवासमा रहेर एउटा काम भनेर लगेर अर्को काममा लगाउने समस्याहरू, होइन, थुप्रै समस्याहरू हामीका जोडिराखेका छन् र ती जो समस्याहरूलाई पनि हामीले हल गरिराखेका छौँ।
हजुर। अब विशेष गरी श्रम गर्ने ती नागरिकहरू चाहिँ नठगिनु, हाम्रो उद्देश्य त त्यही नै हो नि, होइन?
एकदम एकदम महासङ्घको उद्देश्य त्यही नै हो।
महासङ्घको उद्देश्य उहाँलाई चाहिँ उचित मूल्याङ्कन गरेर दिनु पर्यो श्रम, होइन?
उति उसको अधिकारको प्राप्तिको निम्ति महासङ्घ चाहिँ तपाईँहरूको साथमा छ। तपाईँहरू श्रम गर्नुहोस्, तपाईँहरूको काम नै श्रम गर्ने हो। तर श्रम गरे बापत तपाईँले चाहिँ गर्दा गर्दै पनि तपाईँ अन्यायमा पर्नुभयो, अत्याचारमा पर्नुभयो, शोषणमा पर्नुभयो, दमनमा पर्नुभयो भने सधैँभरि चाहिँ मालिकको दास बनेर त्यहाँ नबस्नुहोस्।
हजुर
तपाईँहरू पनि सङ्गठित हुनुहोस्। सङ्गठित हुनुभयो भने तपाईँका आवाजहरू चाहिँ बाहिर आउँछन्। तपाईँका आवाजहरू बाहिर आउनुको निम्ति र बाहिर आएका आवाजहरूलाई सम्बोधन गर्नको निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घ तपाईँको साथमा छ भन्ने कुरा चाहिँ हाम्रो महासङ्घको उद्देश्य।
हजुर। आज देशैभरि कार्यक्रम भयो होइन, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ
हामीले अब देशी मात्रै नभएर आज विश्वभरिमा आज चाहिँ श्रमिक दिवसहरू मनाइराखेका छौँ र थुप्रै ठाउँहरूमा हाम्रै सातै प्रदेशमा हाम्रो महासङ्घले र जिल्लाहरूमा पनि हाम्रो महासङ्घको आयोजनामा पनि कार्यक्रमहरू सम्पन्न भएका छन् र हामीले काठमाडौँमा केन्द्रीकृत रूपमा जेटियुसिसी मार्फत सबै ट्रेड युनियन कर्मीहरूको लाई एकै ठाउँमा राखेर हामीले चाहिँ कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका छौँ र एउटा खालको सन्देश श्रमिकले हामीले चाहिँ अब सबै श्रमिकहरू चाहिँ सङ्गठित हुनुपर्ने रहेछ, श्रमिकको मुद्दाहरूको बारेमा लाई चाहिँ अगाडि बोल्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ एउटा गर्छ।
विश्वमै? हजुर। बोल्नुपर्ने रहेछ। हजुर।
र अन्त्यमा म
फेरि स्लोगन तपाईँहरूले नारा के बनाउनु भएको एकचोटि फेरि पनि?
अनि स्लोगन त हाम्रो के छ भन्नुहुन्छ भने अब सामाजिक सुरक्षाको सुनिश्चितता, सामाजिक सुरक्षाको बारेमा मैले धेरै कुरा राखेँ।
हजुर हजुर।
सामाजिक सुरक्षाको सुनिश्चितता र जीवन धान्न सक्ने यथेष्ट पारिश्रमिक सँगै स्वदेशमा नै श्रम गर्न के अरे प्रोत्साहन गरौँ, होइन, श्रमिकहरूलाई विदेश जाने श्रम गर्ने स्वदेशमा नै प्रोत्साहन गरौँ र आउटसोर्सिङ र ठेकदारी प्रथा अन्त्य गरौँ र श्रम ऐनमा रहेका मजदुर विरोधी दफाहरू जस्तै 145, 109, 39हरू चाहिँ यसलाई चाहिँ खारेज गरौँ भन्ने हामीले मूल नारा गऱ्यौँ।
हो को अन्त्य गरौँ।
र अहिले नेपालको श्रम बजार आउटसोर्सले खायो है।
ए हो।
आउटसोर्सले यति धेरै तपाईँको गिजल्यो कि वस्तु किन्ने ऐन होइन, तपाईँको चाहिँ के छ भन्नुहुन्छ भनेपछि सार्वजनिक खरिद ऐनलाई टेकेर श्रमिकहरू खरिद गर्न थालियो है। त्यसले गर्दाखेरि नेपालको श्रम बजार यति धेरै धराशायी बनेको छ। आज तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा दूषित प्रेसेस भन्ने के अरे दूषित प्रिसेस भन्ने एउटा होटल खोलेको छ लाजिमपाटमा, 5 स्टार लेभलको होटल हो।
हजुर।
त्यहाँ थाई आइटमहरू चाहिँ बढी त्यहाँ चाहिँ युज हुने गर्दछ र त्यो होटलमा तपाईँलाई म भनौँ अहिले 100% तपाईँको आउटसोर्स मात्र श्रमिक राखिएको छ। भनेपछि आज नियमित काममा नियमित रोजगारीको अवस्था छैन कि, नियमित काममा त नियमित रोजगारी हुनुपर्ने नि त, तर आउटसोर्स मार्फत चाहिँ राखिएको छ।
हो हो। हजुर।
दूषित प्रेसेस भन्ने एउटा होटलले त्यहाँ काम गर्ने कुक, सेफ, वेटरलाई त्यहाँ नियुक्ति पत्र दिएर रोजगार सम्झौता गरेर काममा लगाउनु पर्ने हो नि त, तर के गर्यो भन्दाखेरि आउटसोर्स मार्फत उसले चाहिँ के गरुनु हो कि होइन, अथवा चाहिँ अरू कुनै तपाईँको चाहिँ आउटसोर्सिङ कम्पनीहरू हो कि ऊ मार्फत चाहिँ तपाईँको मान्छे हायर गरेर राखेको छ।
हजुर
त्यसै गरी तपाईँले हायत प्यालेस खोलेको छ ताचलमा, त्यो हायत प्यालेसमा काम गर्ने श्रमिकहरू अहिले आउटसोर्सबाट राखिएको छ होइन।
हजुर। ओहो
अहिले 10% चाहिँ होटल सेक्टरको खाइपाई आएको सेवा शुल्क कटौती गरिएको छ। यो त सामाजिक सौदाबाजी भनेको त श्रमिकको मौलिक हकको रूपमा स्थापित गरेको ऐनमा व्यवस्था गरिएको कुरा हो नि त।
हो।
सामाजिक सौदाबाजी मार्फत ल्याएको 10% सर्वोच्च अदालतले चाहिँ तपाईँको अहिले खारेज गरिदियो र त्यो चाहिँ त हामीले पाउनुपर्छ होइन, हाम्रो सामाजिक सौदाबाजी कारण हुनपर्छ भनेर हामीले जोरदार रूपमा माग उठाएका छौँ। हामीले नसकेर नगरेका होइनौँ, हामीले त अहिलेको चाहिँ अवस्था, अहिलेको तपाईँको चाहिँ परिवेशलाई चाहिँ हेरेर होइन सबै चाहिँ एउटा संवादबाट समस्या समाधान गरौँ भनेर चाहिँ हामीले अगाडि बढेका छौँ। र हाम्रो सदाशयता, हाम्रो धैर्यतालाई उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो भने अखिल नेपाल ट्रेड युनियन महासङ्घ होइन, नेपालका सबै ट्रेड युनियन एकचोटि सडकमा आउने हो भने सबै चाहिँ तपाईँका ठुला ठुला आन्दोलनहरू, ठुला ठुला परिवर्तनहरूमा मजदुर सङ्गठनले खेलेको भूमिका त उहाँहरूले पनि देख्नु भएको छ। त्यसले गर्दा हामीले हाम्रो अधिकार प्राप्तिको निम्ति जस्तोसुकै सङ्घर्ष पनि हामी चाहिँ गर्न तयार छौँ र म यो श्रमिकको साथमा पनि छौँ र यो चाहिँ व्यवस्थाको विरुद्धमा पनि हामी छौँ।
र श्रमिकको साथमा तपाईँहरू सधैँ रहनुहुन्छ।
आज आउटसोर्सको नाममा जसरी नियमित काममा अहिले नियमित रोजगार नगरिकन आउटसोर्स मार्फत जुन श्रमिकहरू चाहिँ हायर गर्ने गरिएको छ, यो चाहिँ हाम्रो चाहिँ
हस्
यसमा चाहिँ जोरदार रूपमा हामीले यसलाई विरोध जनाएका छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा फेरि पनि म 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण श्रमिकहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपमहासचिव हुनुहुन्थ्यो शिव पोखरेल। उहाँसँग विशेष गरी आज हामीले 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदाखेरि श्रम गर्ने मानिसहरूको अवस्था स्थिति के रहेको छ, पारिश्रमिक पाएका छन् कि छैन अनि यो महासङ्घले खेलेको भूमिकाका विषयमा चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।